नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। अकालमै आफ्नै हातबाट ज्यान फालिन्छ भने यो भनिन्छ कि त्यस्ता आत्माहरू एक किसिमको भुमरीमा पर्ने गर्छन्, जसबाट निस्किन वा निकालिन साह्रै गाह्रो पर्छ। काल आएपछि आफै टिपी गएछ भने एउटा कुरो, तर काललाई आफ्नै हातमा लिन खोज्दा गाह्रो पर्छ रे। त्यस्तै खालको एउटा डरलाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 412 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम निर्मला, मोरङ पथरीबाट। 2071 सालतिरको कुरा हो। हाम्रै गाउँकी एउटी बहिनीसँग डरलाग्दो घटना घटेको थियो। चलचित्रहरूमा मान्छेमाथि आत्मा चढ्दा जस्तो दृश्य देखिन्छ त्यस्तै दृश्य थियो यो घटनाको। मेरी एउटी साथी चाहिँ इलामबाट यता माइत आएकी थिइन्। उनी गर्भवती थिइन्, त्यसैले समय यस्तै गर्मीको महिना थियो। म चाहिँ प्राय घरमै बस्थेँ, कहिले काहीँ साथी कहाँ जान्थेँ, नत्र घरमै आफ्नो फोन चलाउँदै पसलमा बस्ने गर्थेँ। त्यस्तै गरी बसिरहेको बेला उही मेरी इलामबाट आएकी साथीले फोन गरेर यता आइज न, यहाँ पर घरकी अनुजा बहिनी एक होरो भई बस्दैछे, आफ्नो नाम पनि अर्कै भनिरहन्छे, कसको नाम थाहा छ तँलाई भनी भने तर्सिन्छस्, कति धामी लगाइसकियो अझै पनि लगाउँदैछन्, हेर्न आइज न यता भनी बोलाइन्। साथीले भने कि अनुजा बहिनी चाहिँ उनको आफ्नै बहिनीसँगै कक्षामा पढ्ने बहिनीकी साथी थिइन्। मेरी साथीको माइत भन्दा अलि पर बस्ने बहिनी थिइन् उनी। उमेरले त्यति बेला त्यस्तै 14-15 वर्षकी। म चाहिँ ती बहिनी बिरामी परिन् होली, मानसिक रोगी भइन् कि भनेर कुरा टारिदिएँ। बेला बेला उही मेरी गर्भवती साथीलाई भेट्न जाँदा जाने हो त्यो भूत चढेकी अनुजा बहिनी कहाँ भनी उनले सोधिहाल्थिन्। तर म भने पर्दैन, ठिक भइहाल्छ नि, उनलाई भूतसुत चढेको होइन होला भनी आफ्नै घर आउँथे। फोनमा कुरा गर्दा पनि मेरी ती साथीले भने उही बहिनीकै बारेमा सुनाइरहन्थिन्। मलाई मेरी साथीले त्यसरी ती बहिनी विषय थाहा दिएको एक हप्ता भइसक्दा पनि ती बहिनीको हालत उस्तै छ, घरिघरि छोपिहाल्ने र छोपेको बेला आफूलाई अर्कै नाम भन्ने भनी साथीले सुनाइरहन्थिन्। कसको नाम थाहा छ भनी सोधिरहन्थिन् पनि, तर म भने नसुना यस्तो कुरा मलाई भनी कुरा टारिदिन्थे। हप्ता दिन बितिसक्दा पनि उस्तै रहे कि भनेर बुझेपछि मैले पनि अनुजा बहिनीले कसको नाम चाहिँ आफ्नो नाम भनी भन्छन् त भनी साथीलाई सोद्धा आफूले आफूलाई सीता बहिनी पो भन्छन् भनी उत्तर दिइन्। त्यो सुनेपछि म त छक्कै परेँ, किनभने ती सीता भनिएकी बहिनी हाम्रै गाउँकै बहिनी थिइन्, जो 10-12 दिन अगाडि मात्रै आफैले आफैलाई मारी उनी बितेकी थिइन्। 10-12 दिन अगाडि मात्रै उही सीता बहिनीले आफूलाई मारेपछि गाउँमा हल्ला केही सेकेन्डमै फैलिएको थियो। सबैजना हतारिँदै ती सीता बहिनीको घर पुगेका थिए। हल्ला मैले पनि सुनेकी थिएँ, आफ्नी ज्यान लिएछिन् भनेर। कोलाहाल नै मचिएको झैँ मान्छेहरू दौडादौड गरी उनको घर पुगेका थिए त्यस दिन। त्यो सीता बहिनी चाहिँ आमा अनि दिदीसँग बस्ने गर्थिन्। दिदी चाहिँ भर्खरै विदेश पुग्नु भएको थियो। बेला बेलामा घरबाट निस्किँदा बाटोमा हिँड्दै गरेकी त्यो सीता बहिनीलाई मैले देख्थेँ। सबै राम्रै खालको लाग्थ्यो। हेर्दा पनि उनी राम्री थिइन्, राम्री भई हिँड्थिन् पनि। कति छिटो ठुली भइसकिन् यी बहिनी, कस्ती राम्री पनि भए कि भनेर म उनलाई देखे पछि सोच्ने गर्थेँ। उनको आमाले पनि आफ्नै छोरीलाई साह्रै माया गरी राख्नु भएको रहेछ। भनेको किनिदिने, पुऱ्याइदिने, पुल पुलिएर हुर्किएकी रहेछिन् सीता बहिनी। त्यस्तै केही सानोतिनो निहुमा चित्त नबुझेपछि आफूले भनेको जस्तो नभएपछि झुन्डिएर आफै मरेकी रहेछिन् उनी। मेरी दुई जिउकी साथी माइत आइसकेपछि त्यो घटना घटेको कारण साथी दुई जिउकी भएकीले त्यो सीता बहिनी झुन्डिएर मरिछे भनी हल्ला तुरुन्तै फैलिँदा त्यो घटनास्थलमा गर्भवती साथी उपस्थित हुनु हुँदैन भनेर उनको माइतबाट जान दिएन। तर म चाहिँ सीता बहिनीलाई हेर्न भनी पुगेकी थिएँ।
त्यो बहिनीको घर चाहिँ माथि बाटो छेउमा थियो। प्रहरीहरू पनि तुरुन्तै त्यता आई यताउता हेरी जाँचबुझ गर्न थाले अनि सीता बहिनीको लासलाई पोस्टमर्टमको लागि पठाइहाले। म पनि अलि अबेरै त्यता पुगेँ। हामी त्यता पुग्दा पोस्टमर्टम गरेर लिएर आइँदैछ भनिएको थियो। बिचरी आमा एक्लै, दिदी भर्खरै बाहिर पुगे कि दिदीको पनि सानो छोरा छ। यस्तै यस्तै कुरा गर्दै सबैजना वरपर उभि लासलाई हेर्न कुर्दै थिए। एकैछिनमा एम्बुलेन्स लास लिइआयो। सबैजना वरपर उभि त्यही हेर्दै थिए। म पनि त्यो भिडको बिचमा बसी हेर्दै गर्दा प्लास्टिकमा बेरी बक्साभित्र राखिएको अवस्थामा रहेको सीता बहिनीको लास देखेँ। पोस्टमर्टम यताउति कार्य सबै सकिएकोले अब दाह संस्कार गरिनेतिर लगिने कुरा भएको थियो। सबैजनासँगै म पनि दाह संस्कार गरिने ठाउँतिरै लागे। भित्री जङ्गलतिर पुगी खाडल खनी लासलाई गाडियो अनि माथिबाट कपडाहरू के के थरी राखियो। त्यति गरिसक्दा धेरैजनासँगै म पनि फर्किएँ। फर्कदै गर्दा उही भिड जोसँग म फर्किँदै थिएँ, त्यो भिडमा कुरा चल्न थाल्यो कि अकालमा त्यसरी मर्नेहरूलाई त जलाउनु पर्ने हो त, मिति पुगेर मर्नेहरूलाई पो गाड्नु पर्ने हो नि, होइन र किन यसरी गाडेको होला भन्दै कुरा गर्न थाले। आफ्ना आफ्ना तर्क वितर्क राख्दै कसले भनेको ठिक कसले भनेको बेठिक भन्दै छलफल गरेको सुन्दै नै म घर आइपुगेँ। यो त थियो सीता बहिनीको विषय सानो कुरो। यसरी सीता बहिनी 10-12 दिन अगाडि मात्रै मरेकी थिइन्। त्यसरी केही दिन अगाडि मात्रै बितेकी सीता बहिनीकै आत्मा पो अनुजा बहिनी भित्र चढेछ भन्ने कुराले त गाउँ फेरि तात्तिन थालिहाल्यो। हल्ला यसरी फैलियो कि परालमा आगो लगाएसरी भयो। मलाई पनि त्यो सुनेर एकैछिन त डर नै लाग्यो। साथीले त्यसरी सीता बहिनीको आत्मा भनेपछि मलाई पनि एकचोटि त्यो सीता बहिनीको घर जाउँ जाउँ झैँ लाग्न थाल्यो। हो कि होइन आफै हेर्छु भनेर म अनुजा बहिनीको घर पुगेँ। उता म पुग्दा त अनुजा बहिनीको घरभरि मान्छेहरू भरिएका थिए। अनुजा बहिनी चाहिँ बिचमा बसिरहेकी थिइन्, पलेटी कसी बसिरहेकी, तर उनको टाउको भने तल भुइँमा छुवाइरहेकी अवस्थामा। म उही बहिनीलाई नै हेर्दै थिएँ। वरपर रहेका धेरै गाउँलेहरूले पनि कोही 10-12 दिन अगाडि मात्रै मरेकी सीता बहिनीकै बारेमा कुरा गर्दै थिए त कोही कसरी यो अनुजा भित्र त्यो सीतेको आत्मा चढ्यो त भनी कुरा गर्दै थिए। मलाई भने सीता बहिनीकै आत्मा होला त, दिमागी हालत पनि ठिक नभएर भएको हुन सक्छ नि झैँ लाग्दै नै थियो। आत्मा नै हो भनेर म पक्का भइसकेकी थिइनँ, तर सीता बहिनी सीता बहिनी भनेर मेरी साथी लगायत पुरै गाउँहरूले कुरा गरेको कारण एक किसिमको डर भने मनमा आइ नै रहेको थियो। एक्कासी घोप्टो परिरहेकी त्यो अनुजा बहिनी त आफ्नो टाउको सट्ट माथि उठाई वरपर सबैतिर पालै पिलो हेर्न थालेको झैँ निहाल्न थालिन्, हेर्न थालिन्। उनको आँखाका सेता सेता भागहरू प्राय सबै राता राता थिए, रगत जमेको झैँ। हेर्दा नै अत्यन्तै डरलाग्दो देखिरहेको थियो। चलचित्रमा मात्रै त्यस्तो देखेकी थिएँ, यथार्थमा नै त्यस्तो देख्दा त कस्तो जिउ सिरिङ्ग सिरिङ्ग हुँदै थियो। अनुजा बहिनी एकदमै मिजासिलो किसिमकी थिइन्। उनको त्यस्तो व्यवहार देख्दा मलाई पनि उनी उनी नै हो जस्तो लागिरहेकै थिएन। सबैले भनेकै झैँ केही गडबड छ, भित्र केही त छ झैँ लाग्न थाल्यो। अनुजा बहिनी वरपर हेर्दा हेर्दै मैतिर त्यस बहिनीले हेरिरहेको हो कि जस्तो लाग्न पो थाल्यो। मलाई त डर लागिहाल्यो। वरपर त्यो अनुजा बहिनीले जता जता हेर्थिन्, जसलाई हेर्थिन् त्यही मान्छेहरू डराउँदै भिडबाट अन्यत्र भित्र भित्र दौडिन थाल्थे, भाग्न थाल्थे। त्यसरी कराई कराई वरपर बसेका मान्छेहरू दौडिन भाग्न थालेपछि बुढाबुढीहरू पनि नकराओ ए भनी ती भाग्दै गरेका मान्छेहरूलाई सम्झाउँथे, नानी भित्रको आत्मा झनै भड्किएला भनेर। मैले पनि त्यो बहिनी अनुजाका घरका मान्छेहरूलाई अस्पताल लग्नु भएन नानीलाई भनी कुनामा गएर सोधे। लगेको हो नि, लग्दा सधैँ हुन्छिन्, हेर्दा केही देखिँदैन पनि, घर आयो फेरि कतिखेर उस्तै हुन्छ भन्नै सकिँदैन, अस्तिदेखि चाहिँ धेरै च्यापेको छ भन्नुभयो। भर्खरको उमेर त छ, के हुन लागेको होला भनेर छेउका काकीहरूले भन्न थाल्नुभयो। धामीहरूले पनि केही गर्न सकेका छैनन् भनी अरू काकाहरूले पनि भन्न थाले।
मान्छेहरू थोरै भए कि दौडिहाल्ने, भागिहाल्ने, अनि त उनलाई समाउनै नसकिने। त्यसैले घेरी बसेको अनुजा नानीलाई भनेर सबैले सुनाउनु भयो। त्यो मरेकी सीता बहिनीको आमाले पनि यो खबर पाउनु भएको रहेछ, तिम्री छोरीको आत्मा आयो जस्तो छ त्यो अनुजा नानी भित्र भनी। तर उहाँ आफै 10-12 दिन अगाडि मात्रै बितेकी आफ्नै छोरीको वियोगमा हुनुभएको कारण नपत्याएर अनुजा बहिनी कहाँ आउनु नै भएको रहेनछ। केही दिनपछि बितेकी बहिनी सीताको आमा पनि अनुजा कहाँ पुग्नुभयो। गाउँलेहरूले तिम्रै छोरी हो, गएर एकचोटि हेर भनेको भने गरेको कारण के भइरहेको छ त भनेर पनि उहाँ बुझ्न आउनुभयो। सबैजना गाउँलेहरू पनि सीताको आमा आइपुगेपछि बाटो छाडिदिएर अनुजा बहिनीको छेउमा उहाँलाई बस्न दिए। म सीता हो, म सीता हो भनी बारम्बार को हो भनी नाम सोधिँदा भनिरहने त्यस अनुजा बहिनी उनी भने टोलाउँदै बसिरहेकी थिइन्। उनको छेउमा सीताको आमा आइबस्नु हुने बित्तिकै सीताको आमातिर अनुजा बहिनी फर्की बल्ल आइस भन्दै गाली गरेको जस्तो रिसाएको जसरी आँखा तर्दै पो राता राता आँखाले सीताको आमातिर हेरिन्। बिचरी सीताकी आमा पनि छक्क परी अनुजातिरै हेरिरहिन्। आफ्नै छोरी सीता रिसाउँदा पनि त्यस्तै गर्ने रहेछिन्। मायाले अनि के भन्छ यी छोरी भनी आमा चाहिने वास्ता गर्दिन रहेछिन्। त्यसैले सीताकी आमा त साह्रै अन्यलमा परी अचम्म मानी अनुजालाई हेरि नै रही आँखाबाट टलपल टलपल आँसु झारिरहनुभयो। अनुजा भने सीताकी आमालाई आँखा तर्दै नै थिइन्। छेउका बुढाबुढीहरूले पनि सीताकी आमालाई भन्न थाले कि यी अनुजा नानीलाई यस्तो यस्तो भएको छ, नाम के भनी सोद्धा सीता सीता भनिरहन्छन्, दौडिन खोजिरहन्छन्, के गर्ने त अब, तिम्री छोरीकै आत्मा आएको जस्तो लागिरहेको छ सबैलाई भनेर। सीता पनि रिसले दौडिहाल्ने उफ्रिहाल्ने खालकी रहेछिन्। त्यसैले सीताकी आमा त हप्ता दिन अगाडि मरेकी आफ्नै छोरीको आत्मा साँच्चै यी अनुजा नानीमाथि आएछ भन्ने सोच गरी टोलाइरहिन्। त्यही उपस्थित धामीले पनि सीताकी आमालाई सीताको विषय प्रश्न गर्न थाले। धामीलाई सजिलो होस् हो चाहिँ को भनेर बुझ्नको लागि। सीताकी आमा पनि रुँदै विलाप गर्दै मेरी छोरी नै जस्तो लाग्यो भनी सीताकै आत्मा हो जस्तो भन्न थाले। सीताकी आमाले पनि थप पूजा गर्नको लागि अनुमति दिइन्। भोलिपल्ट त्यो पूजा गरिने भनिएपछि भोलिपल्ट भनिएकै झैँ धामीले के के मन्त्र पढ्दै ठुलै ढ्याङ्ग्रो ठटाउँदै माथितिर लाग्न थाले। त्यस दिन झनै धेरै मान्छेहरू थुप्रिएका थिए। त्यो बेला हामी पनि हेर्न भनी पुगेका थियौँ। गाउँका केटा मान्छेहरू, दाजुभाइ, काका बुबाहरू फरुवा, बेल्सा, दाउरा सबै लिएर धामीले अर्हाए अनुसार सीताको लास गाडिएको जङ्गल पस्नुभयो। धामी चाहिँ बितेकी सीता बहिनीको घरमा जानुभयो। घर पुगेर के के मन्त्र पढ्दै घर वरिपरि घुमिवरी भित्र पस्नुभयो। सीता बहिनी भने घरभित्रै झुन्डिएर मरेकी थिइन्। सीता बहिनी झुन्डिएको ठाउँको काठ थोरै कोट्याएर धामीले निकाले अनि सीताको लास गाडिएको ठाउँमा धामी पनि पुगे। हामी पनि पछि पछि नै गयौँ। त्यस दिन त अरू दिन भन्दा पनि यति धेरै मान्छेहरू बटुलिएका थिए कि पारी गाउँदेखि परसम्मका ठाउँबाट पनि आएका थिए। मान्छे त अत्यन्तै धेरै, मेलै लागेको जस्तो भएको थियो। त्यति बेला अहिलेको जस्तो युट्युब फस्टाएको पनि थिएन, युट्युबे पत्रकारहरू पनि थिएनन् त्यस समय। अहिलेका झैँ त्यति बेला भइदिएका भए उनीहरूको लाम लाग्ने थियो होला त्यो ठाउँमा। सीताको चिहान माथि पनि के के मन्त्र पढ्दै छर्किँदै धामीले अनि ल खनौ अब भनेर खन्न लगाए। सबै त्यता मद्दत गर्न आएकाहरूले खन्न सुरु गरे। वरपर सबैको मुखमा के होला अब भन्ने खालको भाव देखिन्थ्यो। म आफै पनि अचम्म पर्दै हेर्दै थिएँ। सीता बहिनीको त्यो चिहान खनिँदै गर्दा छेउमा उनको आमा बसी रुँदै हुनुहुन्थ्यो। त्यसरी चिहान खनिँदै गर्दा अनुजा बहिनी जसभित्र सीता बहिनीको आत्मा चढेको थियो त्यस अनुजा बहिनी पनि साह्रै कराएकी थिइन्, रोएकी थिइन्। ती अनुजा बहिनीलाई चाहिँ उनको घरमै राखिएको थियो। मान्छेहरूलाई हेर्न लगाए, कहाँ जुन आत्मा भड्किएको त्यही आत्मालाई उसकै चिहानमा लिएर आउनु भनेर। चिहानमा खन्ने काम भने जारी नै थियो। नजिकै पुगी हेर्ने आँट मलाई भने आइरहेको थिएन। मान्छेहरू त नजिकैबाट हेर्न धकेल्दै अगाडि आउन खोज्दै थिए।
एकैछिनमा खनिवरी बक्सा निकाले अनि बक्सा खोल्दा भित्र लास कालो प्लास्टिकमा बेरिएको अवस्थामा देखियो। गर्मीको मौसम रहेकोले त्यसमाथि हप्तौं अगाडि गाडिएको लास, साह्रै दुर्गन्ध आइरहेको थियो। गन्धको कारण छेउछाउमा उभिरहेकाहरू पनि पर पर हट्न थाले। केटाहरूले कालो प्लास्टिक सहित त्यस बहिनीको लास बोकेर तल खोला जता सानो लास पोलिने ठाउँ थियो त्यहीँ जलाइने भनेर चिता बनाइएको रहेछ। त्यता लगेर राखीवरी जलाउन सुरु गरिहालियो। हामी त त्यता बस्नै सकेनौँ। मलाई त एक किसिमको डर लागिरहेको नै थियो। जाउँ घर भनेर हामी त घर आइहाल्यौँ। त्यस रात ठुलै पूजा झैँ गरिएको थियो। अनुजा बहिनी जसलाई सीताको आत्मा चढेको भनिएको थियो, उनीतिर हेर्दै धामीले मन्त्रहरू पढ्न थाल्दै थिए। जति जति धामीले मन्त्र पढ्थे, अनुजा त आफ्ना सेता भाग सबै राता राता भइसकेका दुई आँखाहरू ठुला ठुला पारी धामीलाई हेरि नै रहन्थे। ढुङ्गो झैँ हल्लिँदै नहल्लिएर एक टकले धामीलाई अनुजाले हेरि नै रहन्थे। एक सुरले धामीलाई नै हेरेको हेरे। धामीले अनि नानी किन यता अड्किएको, जाऊ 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 आफ्नै घर जाऊ, बाटो लाग, अरूलाई दुःख नदेऊ भनी यस्तै अरू पनि केही भने। धामी पनि एकजना होइन दुई दुईजना आएका थिए। रातभर बाहिरै बसी पूजा चलि नै रह्यो। जति भने पनि अनुजा भित्रको आत्मा भने मान्दै नमान्ने। रात छिप्पिसके तापनि हेर्ने मान्छेको जमात भने त्यहाँ उस्तै नै थियो। रातभरसम्म पूजा चलि नै रहेपछि बल्ल बल्ल अनुजा बहिनी भित्रकी सीता बहिनीको आत्माले छाडी जान्छु भन्यो। दुई धामीहरू मिलेर बल्ल बल्ल त्यो आत्मालाई बाटो लगाएछन्। सोही दिनदेखि अनुजा बहिनी खासै बोल्दै नबोल्ने, तर सीता बहिनीको आत्मा चढ्दा गरेको झैँ उपद्रो पनि नगर्ने खालकी भइन्। 3-4 दिनपछि अनुजा बहिनी बल्ल आफ्नो होसमा आएकी झैँ भइन्। त्यो बहिनीको अहिले त विवाह भइसक्यो। त्यो घटना सम्झँदा मलाई त अहिले पनि साह्रै अचम्म लाग्छ। आफूले नै देखेको भएकोले के हो के होइन भनी सोचिबस्नुपर्ने अवस्था नै छैन। जुन हिसाबले त्यो अनुजा बहिनीले सीता रिसाउँदा देखाउने झैँ रिस देखाएकी थिइन्, जुन रिसको बारे उनको आमालाई मात्रै थाहा थियो, अनि जुन किसिमले सीताको शरीर जलाइएपछि अनुजा बहिनी ठिक भइन्, त्यो सबै सम्झँदा सीता बहिनीको आत्मा साँच्चै भड्किएर त्यसरी अनुजालाई समाउन पुगेकै रहेछ भनेर बुझे। अकालमा मरेकाहरूलाई साह्रै गाह्रो पर्छ भन्थे, त्यस्तै हुने रहेछ क्यारे। म आफैले देखेको त्यो घटना, सीता बहिनीको भड्किएको आत्माको यो घटना सम्झँदा त सपना झैँ मात्रै लाग्छ। अहिले पनि गाउँलेहरू त्यस विषय कुरा गरि नै रहन्छन्। भूताह विषय कुरा आयो कि सीतेको आत्मा पनि डुलेको थियो नि है, कस्तो आफै मरी ज्यान फाली, राम्री थिइन्, राम्रै त गर्थिन् जीवनमा, किन मरी भनेर अझै पनि कुरा चलि नै रहन्छ। आफै मृत्युको मुखमा धकेलिनु भनेको एउटा कुरो, तर आफैले कदम चाल्नु भनेको यो त साह्रै नकारात्मक कदम हुने रहेछ। बिचरी सीताको आत्माले अहिले चाहिँ शान्ति पाइरहेको छ होला भन्ने आशा गर्दछु।